नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। साथीहरू, जुनको महिना स्टार्ट भइसक्यो, हजुरहरूले कटिङहरू राख्न सुरु गर्नुभयो। यदि कटिङहरू राख्न सुरु गर्नुभएको छैन भने आजको यस भिडियोमा म हजुरहरूलाई तीनवटा प्लान्टको कटिङहरू राखेर पनि देखाउने छु अनि कुन कुन प्लान्टहरू हामीले अहिले कटिङ राख्दाखेरि एकदमै राम्रोसँगले हुन्छ हजुरहरू समक्ष सेयर पनि गर्नेछु। अनि यो कटिङहरू यदि हजुरहरूले राख्नु भ्याउनु भएको छैन भने जुन 15 भित्रसम्म राखिहाल्नुहोस्, एकदमै राम्रोसँगले जराहरू आउँछ। त्यसपछि हजुरहरूले रिपोर्टिङ गर्नुभयो भनेदेखि दसैं तिहारको बेलामा यति मजाले ढकमक्क भएर फुलहरू फुल्छ, हजुरहरू आफै छक्क पर्नुहुन्छ। यसैले आज चाहिँ म यस भिडियोमा यही प्लान्टहरूको नाम सेयर गर्न गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला अनि मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। हामीले आफ्नै प्लान्टहरूबाट धेरैवटा कटिङहरू राख्यौँ भने चाहिँ फ्रीमा धेरैवटा प्लान्टहरू पनि तयार पार्न सक्छौँ अनि समयमा धेरै फुलहरू पनि फुलाउन सक्छौँ र आफ्नो फुलबारीलाई ढकमक्क बनाएर सजाउन पनि सक्छौँ। हेर्नुहोस् त, लालुपातेको फुलहरू पोइन्सेटियाको यस्तो राम्रोसँगले फुल फुल्ने गर्दछ पोइन्सेटियामा। यसैले हजुरहरूले अहिलेसम्म पनि पोइन्सेटियाको कटिङहरू लगाउनु भएको छैन भने अब चाहिँ ठिक्क टाइम भइसक्यो साथीहरू पोइन्सेटियाको कटिङहरू लगाउने। यस्तै गरेर अर्को पनि हेर्नुहोस् त, यो हो मखमलीको प्लान्ट। मखमलीमा पनि हजुरहरूले सिड छ भने, हजुरहरूको लास्ट इयरको फुलहरू छ भने छर्नु पनि सक्नुहुन्छ। अनि लास्ट इयरको फुलहरू छैन भनेदेखि चाहिँ यसरी एउटा दुईटा प्लान्टहरू उम्रेको छ गार्डनमा भनेदेखि यसबाट पनि हामीले कटिङद्वारा नयाँ प्लान्टहरू तयार पार्न सक्छौँ। मेरो चाहिँ यसरी एक दुईवटा मखमलीको प्लान्टहरू उम्रेको छ, यसैले यसैबाट कटिङहरू राखेर धेरैवटा प्लान्टहरू बनाउनेछु। अनि मखमलीमा चाहिँ दसैं तिहारको बेलामा यस्तो मजाले फुलहरू फुल्छ, साथै हामीले तिहारमा त धेरै फुलहरू पनि युज पनि गर्छौँ हामीले मखमलीको। यस्तै गरेर हजुरहरूले गदावरीको कटिङ राख्नुभयो, मैले त कटिङ पनि राखिसकेको छु अनि हजुरहरूसँग सेयर पनि गरेको थिएँ नि मैले गदावरीको कटिङहरू कसरी राख्ने भनेर। यसैले आज पनि म हजुरहरू समक्ष यस गदावरीको पनि कटिङहरू राखेर देखाउनेछु अनि कस्तो माटोमा राख्नेछु म हजुरहरू समक्ष सेयर गर्नेछु। यसैले गदावरीको पनि कटिङहरू राख्नुभएको छैन भने गदावरीको पनि कटिङहरू राखिहाल्नुहोस् होला। यस्तै गरेर अर्को चाहिँ मैले भनेको थिएँ नि पोइन्सेटिया। हेर्नुहोस् त, पोइन्सेटियामा यो चाहिँ मेरो लास्ट इयरको बोट हो। यसमा चाहिँ मैले कटिङ गरिदिएको थिइनँ, सबैलाई चाहिँ मैले हार्ड प्रुनिङ गरिदिएको थिएँ, तर यो दुई तिनवटा प्लान्टलाई चाहिँ मैले अग्लो नै छोडिदिएको थिएँ, यसमा चाहिँ मैले हार्ड प्रुनिङ गरेको थिइनँ। यसबाट चाहिँ आज म कटिङ लिन गइरहेको छु। मेरो चाहिँ पहिलाको पनि धेरैवटा कटिङहरू छ, कटिङहरूभन्दा पनि प्लान्टहरू छ पोइन्सेटियाको। यसैले गर्दाखेरि म पोइन्सेटियाको चाहिँ धेरै कटिङहरू राख्दिनँ, पहिलाको प्लान्टहरूलाई म रिपोर्ट गरिदिनेछु, नयाँ गमला माटो मिश्रण दिनेछु र त्यसैमा फुल फुलाउनेछु। अनि यसबाट चाहिँ म आज दुई तिनवटा कटिङहरू चाहिँ लिनेछु र त्यो कटिङहरू चाहिँ मैले कस्तो माटोमा लगाउनेछु अनि कसरी हामीले कटिङहरू लगाउनुपर्छ हजुरहरू समक्ष म त्यही सेयर गर्न गइरहेको छु। हेर्नुहोस् त, यसरी हामीले नयाँ कटिङहरू चाहिँ यसरी लिँदाखेरि हुन्छ, कलिलो कटिङहरू हुन्छ साथीहरू। हेर्नुहोस् त, यो कलिलो कटिङहरू नै पोइन्सेटियाको चाहिँ एकदमै राम्रोसँगले सर्नेछ। अनि हेर्नुहोस् त, यसमा चाहिँ यसरी सेतो चोप जस्तो निस्किन्छ। यसैले कटिङहरू काटिसकेपछि एकछिन साइडमा राख्नुहोस् होला, यो चोपहरू जान्छ, त्यसपछि हजुरहरूले यो कटिङलाई लगाउन सक्नुहुन्छ। यसरी सानो सानो कटिङहरू नै लिनुभयो भने पनि मजाले सर्नेछ। अनि कसै साथीहरूकोमा छ भने पनि अहिलेको समयमा चाहिँ हजुरहरूले कटिङ ल्याएर लगाउनु पनि सक्नुहुन्छ अनि फ्रीमा प्लान्टहरू पनि तयार पार्न सक्नुहुन्छ। यस्तै गरेर यो अर्को एउटा मखमली हेर्नुहोस् त, मैले यसबाट पनि कटिङहरू लिइसकेको छु, यहाँबाट तिन चारवटा कटिङहरू लिइसकेको छु। अनि यो कटिङहरू चाहिँ म आज लगाइदिनेछु। हेर्नुहोस् त, यसरी कटिङहरू निकालिदिएको छु। कटिङहरू निकाल्दाखेरि हामीले त्यस्तो ठुलो हाँगाहरू पनि पर्दैन, सानो सानो हाँगा पनि छ भनेदेखि दुई तिनवटा not area भएको चाहिँ हाम्रो हुनुपर्छ कटिङहरू। त्यस्तो कटिङहरू चाहिँ मजाले सर्छ। मखमलीको पनि कटिङद्वारा हामीले नयाँ प्लान्टहरू मजाले तयार पार्न सक्छौँ साथीहरू। तर हामीले अलिकति त्यसमा रुटिन हर्मोनहरू चाहिँ प्रयोग गर्नुपर्छ। रुटिन हर्मोनहरू प्रयोग गर्नुभयो भने चाहिँ सजिलोसँग मजाले जराहरू आउँछ र हाम्रो प्लान्टहरू तयार हुन्छ। यसरी मैले निकालिसकेको छु यसको पनि। अनि यस्तै गरेर यो अर्को हेर्नुहोस् त, अघि मैले देखाएको थिएँ नि गदावरी। यो गदावरीमा चाहिँ व्हाइट कलरको फ्लावर आउँछ, हेर्नु सक्नुहुँदैछ सेतो कलरको यसरी फुल पनि फुलिरहेको छ। यसबाट पनि म चारवटा कटिङ चाहिँ निकालिदिनेछु। मैले गदावरीको चाहिँ कटिङहरू पहिला पनि राखिसकेको छु अनि अझै अरू प्लान्टहरू पनि छ मेरो गदावरीको कटिङहरू राख्नुपर्ने। आज चाहिँ म यसबाट यो चारवटा कटिङ निकालेको छु। हेर्नुहोस् त, यत्रो कटिङहरू भएदेखि हुन्छ। अनि यसरी हामीले निकालिसकेको यो टुप्पाको भागलाई चाहिँ हामीले मजाले कटिङ बनाएर चाहिँ लगाउन सक्छौँ र फ्रीमा तयार पार्न सक्छौँ आफ्नो प्लान्टहरू। हेर्नु सक्नुहुँदैछ मैले यो ह्याङ्गिङ बास्केटमा चाहिँ बालुवा भरिसकेको छु साथीहरू। म चाहिँ यो सबै कटिङहरू आज बालुवामा नै लगाइदिनेछु। अनि यो सबै कटिङहरू म एउटै प्लान्टरमा लगाइदिनेछु साथीहरू। मैले दुईवटा प्लान्टर रेडी गरेको थिएँ, तर म आज एउटै प्लान्टरमा लगाइदिनेछु। अनि कटिङ लगाउनु अगाडि चाहिँ यसरी हामीले तलतिरको पत्ताहरू हुन्छ जुनै पनि कटिङको, यो चाहिँ निकालिदिनुपर्छ हेर्नुहोस् त। अनि यो एउटा नोड एरिया छ नि, यो चाहिँ हामीले माटोभित्र राख्नुपर्छ। यसैबाट चाहिँ हाम्रो जराहरू निस्किन्छ साथीहरू। अनि यस्तो गरेर चाहिँ सबै हजुरहरूले पनि गदावरीको भयो, मखमलीको भयो, पोइन्सेटियाको भयो, यसरी तलतिरको चाहिँ पत्ताहरू सबै निकालिदिनुहोस् होला। यसरी निकालिदिनु भयो भनेदेखि चाहिँ हाम्रो यो जराहरू पनि मजाले निस्किन्छ। साथै यो पत्ताहरू हाम्रो माटोतिर टच भयो भनेदेखि चाहिँ त्यसबाट फङ्गसहरू पनि लाग्छ नि त। त्यसैले गर्दा हामीले यो तलतिरको पत्ताहरू चाहिँ जति पनि छ सबै निकालिदिनुपर्छ। अनि एउटा दुईवटा माथिको मात्रै एउटा दुईवटा हजुरहरूले राख्नुभयो भने हुन्छ। यसरी सिजरको सहायताले निकाल्दा पनि भयो, हजुरहरूले यसरी आफैले हातले भाँचेर पनि निकाल्न सक्नुहुन्छ यो पत्ताहरू। यो सब पत्ताहरू सजिलोसँग नै निस्कन्छ। यो पोइन्सेटियाको पनि हेर्नुहोस् त, पोइन्सेटियाको त झन् एकदमै सजिलोसँग निस्कन्छ र यसरी मैले पनि हातले नै चुडाइरहेको छु यो मेरो सबै पत्ताहरू। माथिको दुई तिनवटा भाग मात्रै राख्नुहोस्, दुई तिनवटा पत्ता मात्रै राख्नुहोस् होला। यसो गर्नाले चाहिँ मजाले हाम्रो प्लान्टहरू सर्छ साथीहरू, जराहरू मजाले पलाउँछ। अनि यसमा चाहिँ हजुरहरूले रुटिन हार्मोन चाहिँ एकदमै प्रयोग गर्नुहोस् होला। रुटिन हार्मोन छैन भने पनि हजुरहरूले एलोभेराको जेल हुन्छ नि, एलोभेराको जेल पनि प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, मैले चाहिँ यो रुटिन हार्मोन प्रयोग गर्नेछु र यो सबै चाहिँ म हजुरहरूलाई रुटिन हार्मोन लगाएको चाहिँ देखाउँदिनँ, किनभने भिडियो लामो हुन जान्छ। यसैले गर्दाखेरि म चाहिँ यसमा प्लान्टहरू लगाइसकेपछि हजुरहरू समक्ष राख्नेछु। यसरी हेर्नुहोस् त, यो रुटिन हार्मोन चाहिँ यसरी हामीले लगाएर चाहिँ सबै यसरी गाडिदिनुपर्छ। मैले चाहिँ एउटै भाँडामा यसरी हेर्नुहोस् त सबै लगाइदिएको छु। रुटिन हार्मोनको प्रयोग गऱ्यौँ भने चाहिँ हाम्रो प्लान्टहरू एकदमै सजिलोसँग सर्छ अनि जराहरू पनि छिट्टो मजाले आउँछ साथीहरू। यसैले गर्दाखेरि म चाहिँ प्राय नै रुटिन हार्मोनको प्रयोग चाहिँ गर्दछु। अनि मैले यो जति पनि कटिङहरू लगाएको छु एउटै प्लान्टरमा लगाएको छु। यो सबै बालुवामा मात्रै लगाएको छु, यसमा अरू केही पनि मैले मिक्स गरेको छुइनँ। अनि यसरी लगाएर राखिसकेपछि चाहिँ हामीले पानी लगाउनुपर्छ। पानी चाहिँ हजुरहरूले एकैचोटि ठुलो भाँडाबाट चाहिँ नलगाउनुहोस् होला। पानी चाहिँ हजुरहरूले लगाउँदाखेरि हातले कम्ती कम्ती गरेर पानी लगाउनुहोस्। त्यसो गर्नाले चाहिँ हाम्रो यो माटोहरू हल्लिँदैन, जराहरू हल्लिँदैन, यसको फेद हल्लिँदैन भनौँ। अनि रुटिन हार्मोन मजाले लागेको हाम्रो जराहरू पलाउँछ। हेर्नुहोस् त, मैले पहिलाको भिडियोमा हजुरहरूलाई सेयर गरेको थिएँ नि गदावरीको कटिङ। यो कटिङहरू चाहिँ मेरो सरिसकेको छ, यसमा जरा आइसकेको छ। हेर्नुहोस् त कति मजाको भइरहेछ। तर अहिले चाहिँ हामीले ट्रान्सप्लान्ट गर्नु हुँदैन, यसलाई अलिक दिनसम्म चाहिँ यसरी राख्नुपर्छ। अनि पानी चाहिँ यसरी दिनुहोस् होला कम्ती कम्ती गरेर। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। अनि मैले भनेको यो प्लान्टहरूको चाहिँ हजुरहरूले कटिङ राखिहाल्नुहोस् होला। साथै अहिले चाहिँ हामीले अजेलियाको पनि कटिङ राख्न सक्छौँ। अजेलियाको कटिङ चाहिँ कसरी राख्नुपर्ने म डिटेल्स भिडियो हजुरहरू समक्ष चाँडै लिएर आउनेछु। मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला। अनि मेरो फुल भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। Happy gardening.